तालिम बेनी नगरपालिका वडा नम्बर 10 को यो दीपक माझमा उद्घाटन भएको अनुरोध गर्छु। धन्यवाद।
त्यस्तो हुनुहुन्न है। हामी सबैले सबैलाई चाहिँ ढाक्न सक्छौँ। पार्टनरहरू चाहिँ अरूले आफ्नै ठाउँमा गर्छ, यिनीहरू दुईटा चाहिँ। यदि कसैले हामीलाई केले हान्यो भने, दाउरा खुकुरीले हान्यो भने चाहिँ हाम्रो यो भागमा चाहिँ चोट नलाओस् तर ब्लक आओस्। यो चाहिँ काट्ने नि या लौरो भाँच्ने नि केही हुन्न, तर हाम्रो ब्लक चाहिँ के हुन पर्यो, पावर हुन पर्यो, हो कि होइन? ल त्यसको लागि ब्लक कसरी गर्ने भन्दा रेडी पावर, ल है पावर छ कि छैन है? आयो लाग्यो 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 है, लाग्यो है, पावर। ल ओके, ल 1 2 3 भन्छु, ट्याक हानेर बस्ने, हानेर बस्ने।
हिंसा परेको बेलामा कसरी उम्किनु पर्ने भन्ने कुराहरू सिक्यौँ।
3 ल रेडी, ल पार्टनर चेन्ज भयो कि भएन? ल अब नेक्स्ट चाहिँ पाउनै जस्ट टच
हामीलाई कसै यस्ता सिपहरूको बारेमा थाहा थिएन। आज उहाँले हामीलाई धेरै नै सिप सिकाइदिनु भयो। अबदेखि हामीलाई हिंसा भएमा हामी त्यसको प्रतिकार गर्न सक्छौँ। यस्ता हिंसाहरू केही गरी आइपरेमा हामी छात्राहरूलाई विशेष गरी यस्ता हिंसाहरू हुने गरेका छन्। हामीले यसलाई प्रतिकार गर्न धेरै गर्नेछौँ।
यस्तो गर्दै गर्ने। नम्बर 1 समात्यो, नफुस्किने गरेर। 2 3 समात्यो, 4 हानेर बस्यो। केटा होस् या केटी जसलाई पनि हामीले यसरी एट्याक गऱ्यो भने उनीहरूले के गर्छ, हात छोडिन सक्छ अनि हामी भाग्न सक्छौँ। रेडी,
महिलाहरूलाई धेरै नै हिंसाहरू हुने गर्छन्। अब त्यस्तैमा हामीलाई धेरै हिंसाहरू गरेको बेलामा हामीले प्रतिकार गर्न सक्छौँ। पहिला हामीलाई यस विषयमा केही पनि थाहा थिएन, अहिले सिक्यौँ। आज म्यामले सिकाउनु भयो, त्यहाँबाट हामीले धेरै नै पाएका छौँ र कसैले हामीलाई हिंसा गर्न खोजेमा हामीले चाहिँ त्यसको प्रतिकार गर्न सक्छौँ। हामीलाई चाहिँ अब कसैले हामीलाई हिंसा गर्न खोजेमा उनीहरूलाई चाहिँ हामीले उनीहरूप्रति जाइ लाग्न सक्छौँ भन्ने अहिले हौसला क्षमता मिलेको छ हामीमा।
ह्यान्ड्स डाउन, समात्यो। ल 1 भन्दा के गर्ने, समात्ने, 2 भन्दा अगाडि जाने, 3 भन्दा हान्ने। यो चाहिँ कसले गर्छ? ल ल पार्टनर समात्यो भने के गर्ने भनेर पार्टनर अर्कोजना आऊ, अलि समातेको हातभित्रबाट 2 3 4 ह्यान्ड्स डाउन। सिकाउने हो। यदि अब नर्मल्ली हामी त हाँसी दाउरा हात खुट्टा जे पनि चलाउँछ होइन, तर मेनली उसलाई इफेक्ट के कसरी ऊबाट बच्नको लागि टेक्निकहरू सिकाउने होइन। सानो सानो टेक्निकहरूले पनि त तिनीहरूको ज्यान बच्न सक्छ होइन। त्यही भएर हामीले टेक्निक मात्रै दिने हो योमा चाहिँ। ल यदि कसैले हामीलाई लट्ठीले हान्यो भने हामी कसरी बच्ने, खुकुरी प्रहार गऱ्यो भने कसरी बच्ने, यदि हाम्रो कपालहरू समातेर झुन्डिरहेछ भने कसरी बच्ने होइन। अनि अगाडिबाट यो समातेर कसैले रेप गर्दैछ अर्थात् कसैले हामीलाई बलात्कार गर्दैछ भने चाहिँ हामी कसरी उम्किने भनेर चाहिँ टेक्निकहरू सिकाउने हो। बटार्यो 3 बटार्यो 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 अझै
स्कुलमा गरेको चाहिँ गत वर्ष पनि गऱ्यौँ, यो वर्ष चाहिँ बाँकी रहेको 3वटा स्कुलमा गरेको हो। किनभने अहिले पछिल्लो समय किशोरीहरू महिलाहरूमाथि जुन खालका हिंसाहरू हुन्छन्, जुन किसिमका घटनाहरू घटिरहेको छन्, त्यस्तोबाट चाहिँ आफै प्रतिकार गरेर चाहिँ सक्षम हुन् भन्ने हिसाबले सकभर चाहिँ त्यस्ता घटना चाहिँ न्यूनीकरण गर्न सकियोस् र महिलाहरू किशोरीहरू आफै सक्षम बनेर त्यो प्रतिकार गर्न सकुन् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो।
त्यस्तो गऱ्यो भने के गर्ने, क्याच गऱ्यो भने, क्याच गऱ्यो भने के गर्ने, कसले गर्छ ल, कसले गर्छ ल आऊ। यदि कसैले ल हाम्रो सुरु नगरे नि अगाडि पछाडि अगाडि पछाडि गर्छ होइन, हामी उसलाई जसरी नै उसलाई डाउन गर्नलाई के गर्नु पर्यो ल गरेर देखा। यो।
यो गऱ्यो भने के हुन्छ, यो जोइन्ट चाहिँ फट्ट जान्छ के, यस्तो गर्ने भने है। ल नेक्स्ट हातमा त्यो अब के भने टूमा चाहिँ तलको खुट्टा तलको हातले तलै
अहिले पछिल्लो समय म्याग्दीमै हेर्ने हो भने पनि अस्ति भर्खरै एकजना मालिकामा 8-9 वर्षको बहिनीले सुसाइड गरेको केस छ, आत्महत्या गरिने होइन, त्यो सानो बहिनीले आत्महत्या गर्नु परेको छ। अनि त्यसपछि बहिनीहरू बलात्कृत हुने कुराहरू छन्। अस्ति भर्खरै हामीले एउटा हाम्रो सेवा केन्द्रमा, हाम्रो सेवा केन्द्रको प्रमुख पनि यहीँ हुनुहुन्छ, 12-13 वर्षको एकजना बहिनी पेट दुख्यो र जाँदाखेरि गर्भवती भएको भेटायौँ हामीले। यस्तो खालको स्थिति छ। तपाईँहरू कति वर्षको हुनुहुन्छ? हामीले कक्षा 5 देखि 10 कक्षासम्मका बहिनीहरू यहाँ भाइ बहिनीहरू छौँ। हामीले धेरै कुराहरू यो उमेरमा चनाखो हुनुपर्ने छ होइन। हामीलाई कतिपयलाई हामीमाथि हिंसा भएको छ भन्ने पनि हामीले थाहा पाउनु, कोहीले हामीमाथि अट्याक गर्दैछ भन्ने पनि हामीलाई थाहा नभएको हुनसक्छ। तर हामी कसरी सचेत हुने, त्योबाट कसरी प्रतिकार गर्ने, यदि हामीलाई कसैले चाहिँ जबरजस्ती गर्न खोज्दैछ भने त्यसलाई हामी कसरी रोक्न सक्छौँ भन्ने टेक्निकल कुराहरू यो सेसनमा आज सिकाइन्छ। तपाईँले त्यो कुराहरू ध्यान दिएर सिक्नुहुनेछ। अनि आफू लगायत आफ्नो वरपर छिमेकमा भएका अरू चाहिँ किशोरी साथीहरू, अरू दिदीबहिनीहरू, आफ्ना चाहिँ छरछिमेकका अरू साथीहरूलाई पनि त्यो कुराहरू सेयर गर्नुहुनेछ। आफूले सिकेर आफूसँग मात्रै राख्नुहुन्न। हुन त आज एक दिनको क्लासमा सबै कुरा जानिन्छ भन्ने होइन, तर पनि हामीले जति सिक्छौँ यहाँबाट लिने कोसिस गरौँ, जति सकिन्छ म्यामलाई सोध्ने होइन, नजानेको कुरा फेरि रिपिट गर्न, आफूले नसकेको कुराहरू, नबुझेको कुराहरू नहिचकिचाइकन नडराइकन हामीले कोसिस गरौँ र सिकेको कुरालाई व्यवहारमा लागू गर्ने पनि कोसिस गरौँ। सिक्ने अनि यहाँ सिकेपछि सकियो भन्ने कुरा होइन। आज हजुरहरूको दिनभरि यो क्लास डिस्टर्ब भएको छ, पढाइ हुन्थ्यो होला रेगुलर होइन, त्यो कुराहरू डिस्टर्ब भएको छ, तर त्यसले हजुरहरूलाई फाइदा दिने कुराहरू यहाँ आज हामीले टेक्निकल रूपमै सिकाउँछौँ। लाज नमानिकन नहिचकिचाइकन तपाईँहरूले सिक्नुहुनेछ र लागू गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ।